जापानिज ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ र तपाईहरु चाहनुहुन्छ कि तपाईहरुलाई जापानी ल्याङ्ग्वेज भनेको चाहिँ तपाईहरु आफ्नो मोबाइलबाट पनि सिकौँ, किनभने मोबाइलबाट भन्नुको मतलब तपाईहरुले एनी टाइम तपाईहरुले त्यसलाई एक्सेस गर्न सक्ने भयो। इन्स्टिट्युटमा गएर तपाईले सिक्दाखेरि के हुन्छ भन्दाखेरि कतिपय कुराहरू तपाईले सोध्न मन लागेका, भन्न मन लागेका चिजहरू तपाईले बुझ्न पाउनुहुन्न। भनेदेखि आजको यो भिडियोमा मैले तपाईहरुलाई केही लाग्यो भनेर तपाईहरुलाई मैले जापानिज ल्याङ्ग्वेज सिक्नमा मद्दत गर्ने केही एप्लिकेसनहरू लिएर आएको छु, जुन एप्लिकेसन तपाईहरुको लागि एकदमै जरुरी छ। त्यसैले यो भिडियोलाई तपाईहरुले स्किप नगरिकन अन्तिमसम्म हेर्नु भने एकदमै जरुरी छ, किनभने मैले तपाईहरुलाई त्यो एपका साथमा एपको लिङ्क समेत प्रोभाइड गर्नेछु। त्यसको लागि तपाईहरुले के गर्न जरुरी छ तपाईहरुलाई म बताउने नै छु। त्योभन्दा पहिले भिडियोलाई लाइक गर्नुभएको छैन होला, डेफिनेटली लाइक गर्नुहोस्। त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, किनभने यो भाइले तपाईहरुको लागि यस्तै खालका हेल्पफुल भिडियोहरू, तपाईहरुलाई चाहिने खालका भिडियोहरू सदैव लिएर आइरहेको हुन्छ। अब साथीहरू त्यसको लागि भने सबभन्दा नर्मली त तपाईहरुले प्ले स्टोरलाई ओपन गर्न सक्नुहुन्छ र नर्मली तपाईहरुले त्यहाँबाट एप डाउनलोड गर्न सक्नुहुन्छ। तर आज चाहिँ मैले तपाईहरुको लागि प्ले स्टोरबाट नभएर तपाईहरुले यहाँनिर मेरो एउटा साइट देख्नुहुन्छ, वेबसाइट, त्यो वेबसाइटबाट गएर तपाईहरुले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ है। त्यसको लागि तपाईहरुले एकदमै सजिलो छ हैन, सजिलो तरिकाले त्यहाँबाट पनि तपाईहरु प्ले स्टोरमै आउने हो, तपाईहरु त्यहाँबाट सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुलाई यहाँ तल डिस्क्रिप्सन बक्समा एउटा जुन वेबसाइट राखिदिएको छु, त्यो वेबसाइटमा तपाईहरु इन्टर हुनुहुन्छ। त्यसपछि इन्टर गइसकेपछि तपाईहरुले एउटा यस्तो खालको एउटा आर्टिकल भेटाउनुहुन्छ। त्यो आर्टिकल बारेमा पनि तपाईँले गएर सर्च गर्न सक्नुहुन्छ। जापानिज ल्याङ्ग्वेज भनेर सर्च गर्ने बित्तिकै तपाईँले एउटा आर्टिकल भेटाउनुहुन्छ। त्यो आर्टिकलमा चाहिँ के लेखिएको हुन्छ भनेदेखि तपाईँले यहाँनिर जापानिज एपहरूको बारेमा थोरै जानकारी दिएको हुन्छ र त्यो एपहरूको जुन जानकारी तपाईँले हेरिसकेपछि तलतिर थोरै स्क्रोल डाउन गरिसकेपछि तपाईँहरूले विभिन्न एप डाउनलोडिङ लिङ्क भेटाउनुहुन्छ। डाउनलोड भनेको अप्सन हुन्छ, त्यहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोडमा क्लिक गर्ने बित्तिकै तपाईँहरू प्ले स्टोरमा आउनुहुन्छ। प्ले स्टोरमा आइसकेपछि तपाईँहरूले त्यो जापानिज ल्याङ्ग्वेजको जुन एपहरू हुन्छ नि, तपाईँहरूलाई जुन जति पनि हेल्पफुल एपहरू छ सबै लिस्टहरू राखिदिएको छु। तपाईँलाई कुन चाहिँ बेटर लाग्छ त्यही एप तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई मन लाग्यो भने तपाईँहरूले त्यहाँनिर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यो बाइक नै एकदमै अफिसियली जुन चाहिँ के हो भन्दाखेरि जुन वेबसाइट हो त्यहाँबाट तपाईँहरूले अरू पनि आर्टिकलहरू हेर्न सक्नुहुनेछ। र यी बाहेक पनि तपाईँहरूलाई भन्न मन लागेका, सोध्न मन लागेका केही चिजहरू छन् भने तपाईँले डेफिनेटली टेक्निकल सेटिङ फेसबुक पेजलाई लाइक तथा फलो गरेर सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। I hope यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला र तपाईँहरूलाई एकदमै हेल्पफुल लाग्ने खालका दुईवटा भिडियो पनि मैले स्क्रिनमा दिएको छु, त्यो भिडियोलाई पनि तपाईँहरूले चेकआउट गर्न नबिर्सिनु होला। आजको यो भिडियोमा यति नै। हस्त, नमस्ते।